नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एभरेस्ट इन्टरटेनमेन्ट नेपाल भन्ने म साथमा उपस्थित भइसकेको छु सौरभ। दर्शक महानुभावहरू, हामी यति बेला पशुपति क्षेत्रमा आइपुगेका छौँ। साउन लागिसकेको छ, अब तिज नजिकिँदैछ। यसै क्रममा हामीसँग यति बेला गायक तथा सर्जक थानेश्वर गौतम हुनुहुन्छ। केही दिन अगाडि थानेश्वर गौतम एक स्टेजमा बेहोस हुनुभएको थियो र आज हामी थानेश्वर गौतमसँग यही विषयलाई लिएर केही कुराकानी गरेका छौँ। वास्तवमा कुरा यस्तो रहेछ, हेरौँ जस्ताको जस्तै।
अब थानेश्वर गौतमलाई यहाँ राखिसकेपछि पछिल्लो समय दर्शकहरूले एउटा चिन्ता र हरेक कमेन्ट, हरेक तपाईँका पोस्टमा गर्ने कमेन्टमा पर्छ कि तपाईँको स्वास्थ्य अवस्था कस्तो छ भनेर। किनकि केही समय अगाडि तपाईँ एउटा कार्यक्रम, एउटा सुटिङको क्रममा गीत गाउँदा गाउँदै तपाईँ ढलेपछि धेरैले चिन्ता व्यक्त गर्नुभएको छ। बताइदिनुहोस्, किनकि अहिले गर्मी पनि छ, तपाईँ अहिले धुलीखेलको कार्यक्रम सकेर यहाँ आउनु भएको छ होइन, काम गर्न छोड्नु भएको छैन, फेरि कस्तो छ स्वास्थ्य अवस्था?
यो ऊर्जा हो, प्रेम हो। मेरा सङ्गीत प्रेमीहरूले मैले जिन्दगीमा अरू कति कमाएँ कति गुमाएँ थाहा छैन, तर यति धेरै माया पाएको रहेछु मैले, यति धेरै माया गर्ने मान्छेहरू जम्मा गरेको रहेछु, कमाएको रहेछु। नेपालदेखि संसारभरबाट मेरो स्वास्थ्यलाई लिएर चिन्ता गरेर यति धेरै फोन म्यासेज कमेन्ट गर्नुभयो, यति धेरैचोटि हेर्नु भएको छ। हजुरहरूलाई नमन गर्न चाहन्छु मेरा प्रिय सङ्गीत प्रेमीज्यूहरू, मेरा शुभचिन्तकहरूलाई। तपाईँहरूको माया ऊर्जाले, भगवान्को कृपाले म तन्दुरुस्त छु। आज बिहान वृक्षारोपणको कार्यक्रम थियो धुलीखेलमा। त्यहाँ नेपाल सरकारका एकदम विशिष्ट व्यक्तित्वहरू हुनुहुन्थ्यो, मुख्य सचिवदेखि लिएर सचिवज्यूहरू, प्रहरीका आइजिपी द्वय हुनुहुन्थ्यो, सबैजना सचिवज्यूहरू हुनुहुन्थ्यो। लगायत कलाकारबाट म पनि थिएँ, गायनबाट। अत्यन्तै राम्रो दिव्य काम भयो जो वृक्षारोपणको कार्य भयो। जन्मदिनलाई वृक्षारोपणसँग जोडेर उहाँहरूले कार्यक्रम थालनी गर्नुभएको छ। जन्मदिन मनाउन त्यस्तो ठाउँमा जाने कि जो वृक्षारोपणसहित जन्मदिन मनाउने र त्यही ठाउँमा गएर हरियालीसँगै जिन्दगी हरियाली बनाउने।
अब तपाईँको जस्तो अहिले चाहिँ अडियन्सलाई अथवा अरू हेर्ने मान्छेलाई चाहिँ तपाईँ एकदमै भावमा डुबेर गाउने मान्छे होइन, गर्मी नभन्ने पानी नभन्ने गरेर डुब्ने मान्छे कतै ढल्नुहुन्छ कि भन्ने चिन्ता व्यक्त हुँदो रहेछ यहाँ पनि होइन।
होइन, ढल्दिने सधैँ एकनास हुँदैन। कति बेला पानीको कमी हुनसक्छ, कुनै बेला प्रेसर लो हुनसक्छ, कुनै बेला सङ्गीतको भाव अनुसार पनि फरक पर्छ। कतिपय सङ्गीतका भावहरू स्याड भावमा गएको बेला अलिकति माइन्ड चाहिँ अलिकति बढी कारुणिक भावमा डुब्न सक्छ। ऊर्जामय बनेको छ, झन् हौसिएको छु अझ तपाईँहरूको मायाले। अझ नयाँ नयाँ सिर्जना दिनेछु, नयाँ नयाँ गीतहरू गाउनेछु। यो पशुपतिमा आएर यसरी नचाएँ, अब अन्त संसारभर नचाउन बाँकी छ मेरा सङ्गीत प्रेमीहरूलाई। कहाँ तपाईँहरूको यो मायाले मलाई झन् बलियो बनाएको छ।
त्यो दिन अब जब अलिक बढी न्युजहरूमा भाइरल भइसकेपछि खबर चाहिँ कतिको गाह्रो भयो कि तपाईँलाई सबैका फोन मेसेज अथवा शुभचिन्तकका आउला त पक्कै आयो होला।
अत्यन्तै गाह्रो नभनौँ, त्यो चाहिँ प्रेमको ओहिरो हो त्यो। मैले उत्तर दिनै सकिनँ, यति धेरै फोन मेसेज आयो, त्यो चाहिँ अनलिमिटेड भनौँ न, धेरै नै आयो।
ओके, र अब यहाँनिर भइसकेपछि जनै हराएको मान्छेको पनि कुराकानी गर्नु पर्ला। तपाईँले जुन भदौ 6 गतेबाट रिलिज हुँदैछ त्यो फिल्ममा तपाईँले स्वर दिनुभएको एउटा गीत छ, त्यो गीत गाउँदा गाउँदै हो तपाईँ ढलेको होइन, त्यसो त्यो गीत कस्तो रहेछ एकचोटि सुन्न सक्छौँ?
जनै हराएको मान्छे अब आउने एकदम आशावादी फिल्म हो, जो बहुप्रतीक्षित हो। जनै हराएको मान्छेमा मैले आवाज दिएको छु र रचना रिमालले र प्रभा बर्तौलाको शब्द छ। गीत अत्यन्तै जीवन दर्शनसँग जोडिएको छ, हाम्रै जीवनसँग जोडिएको छ। जस्तै रात किन हुन्छ, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, हाम्रो जिन्दगीको कठिनाइसँग जोडिएको गीत हो भने जनै हराएको मान्छेमा पनि हाम्रा जिन्दगीका सम्बन्धहरू, जनैको छवटा धागाको सम्बन्ध एउटा पारिवारिक सम्बन्धसँग जोडिएर बनाएको छ। किनभने हामी सङ्घर्षबाट हुर्केको मान्छे, हामी प्राय नेपालीहरूको सङ्घर्षपूर्ण जिन्दगी एउटै छ, देशमा बस्दा होस् या विदेशमा बस्दा होस्। जनै हराएको मान्छे मलाई लाग्छ सबैजनाले हेर्नुहुन्छ, किनभने हाम्रो आफ्नै कथा छ, आफ्नै पारिवारिक कथा छ त्यहाँ। हामी आफै भएर, आफै पात्र भएर हेर्न सक्छौँ। त्यस्तो राम्रो फिल्म बनेको छ। जनै हराएको फिल्ममा शब्द असाध्यै राम्रो बनेको छ भनौँ न, शाब्दिक रूपमा पनि साङ्गीतिक रूपमा पनि। अब गायनको रूपमा मैले आफैले आफैलाई तारिफ गर्न मिलेन, असाध्यै राम्रो बनेको छ भन्ने प्रतिक्रिया छ।
जनै हराएको त्यसैको गीत गाउन दुई लाइन सकिन्छ अहिले?
त्यो अहिले नगरौँला।
गीत आउनु बाँकी छ है त्यो?
आधा आधी सपनाहरू भइदिएन पुरा, आधा आधी सपनाहरू भइदिएन पुरा, त्यही सपनाले जिन्दगीभर चलाइदियो सुरा।
ए ओके।
हामीले सपना पुरा गर्छौँ भनेर कति लागेका छौँ जिन्दगीभरि, त्यही सपना पुरा भएको छैन कि आधा आधी बाँकी छ। आज गर्छु, आज पुरा गर्छु भन्यो, भोलि पुरा गर्छु भन्यो, पुरा भएको छैन। पुरा नगर्दा नगर्दै पनि जिन्दगी थाक्छ हामी, तर थाक्नु हुँदैन, सङ्घर्षलाई जारी राख्नुपर्छ भन्ने एउटा सन्देश छ, पारिवारिक सम्बन्धित सन्देश जुडेको छ यसमा।
ओके, अब त्यो गीत रिलिज हुन पनि बाँकी छ होइन, त्यसपछि हामी पक्कै पनि सुनौला। पछाडिपट्टि एकदम भजन पछाडिपट्टि एकदम भजन घन्किरहेको छ होइन, अलिअलि दर्शकलाई त्यो।
हजुर, एकदमै के हो आध्यात्मिक माहौल छ, भजन गुन्गिरहेको छ। सम्पूर्ण प्रियजनहरूलाई भजनमा आउनु होला, पशुपतिमा रमाउनु होला। तपाईँहरूलाई खुसीको हार्मोन डेभलप गर्छ सङ्गीतले। यस्ता आध्यात्मिक सङ्गीतहरूले ताली बजाउँदा होस् या गाउँदा होस्, हजुरलाई डोपामाइन हार्मोन डेभलप गर्छ, डिप्रेसन हुँदैन, एन्जाइटी हुँदैन। यस्तो ठाउँहरूमा आउँदा, जमघटमा आउँदा खुसी मिल्छ तपाईँहरूलाई। भगवान्सँग शरण पर्दा मनले सम्झिँदा पनि हामीलाई आनन्द मिल्छ।
हजुरको परिचय नाम?
मेरो नाम लक्ष्मणराज पौडेल।
आज यो पशुपति क्षेत्रमा किन आउनुभयो र के का लागि आउनुभयो?
म यहाँ सधैँ प्रायः चाहिँ नि आउँछु, बिहान पनि आउँछु। मेरो बेलुका आउनेको उद्देश्य भने म 3 बजेदेखि घरबाट हिँडेर यहाँ शङ्कराचार्यमा चाहिँ वेद पारायण हुन्छ, धार्मिक प्रवचन हुन्छ, त्यो 1 घन्टा म त्यहाँ सुनेर त्यसपछि यहाँ वृद्धाश्रममा, बज्रघरको वृद्धाश्रममा बौद्धिक वर्गहरू विद्वानहरूको धार्मिक विषयमा छलफल हुन्छ। त्यो छलफलको लागि म ज्ञान हासिल गर्नलाई चाहिँ नि प्रत्येक दिन चाहिँ नि आउँछु।
जस्तो यो पहिलेको धर्मशास्त्रहरू र अहिलेको धर्मशास्त्रहरूमा के फरक पाउनुभएको छ?
त्यो पहिलेकै धर्मशास्त्रको अनुसरण गरेरलाई त्यसलाई आलोचना गरेर छाँटकाँट गरेर अहिलेको धर्म चाहिँ नि भएको। तर जुन पहिलेको धर्म छ नि, जस्तै हाम्रो पुरातन भनेर किन भन्छौँ हामी? पुरातन भनेको त अब मैले भन्न परेन, पर्यो। त्यो पुरातनको चाहिँ नि विषयलाई ल्याएर अहिलेको आधुनिक मोडर्न शिक्षाले गर्दाखेरि उनीहरूले अहिलेको चाहिँ नि धर्मको व्याख्या गरेर यसलाई जुन पुरातन धर्मलाई चाहिँ नि नष्ट गर्नलाई यो के अरे कस्तो यो के धर्मनिरपेक्षता चाहिँ नि यिनीहरूले लागू गरेका।
जस्तो तपाईँले पहिला जुन धर्महरू गर्नुहुन्थ्यो, जुन कार्यहरू गर्नुहुन्थ्यो, जस्तो अहिले यहाँ देखिराख्नु भएको छ यज्ञहरू चलिरहेको छ, रुद्री पूजाहरू चलिरहेको छ।
यो सब नाटक, यो पैसा कमाउने उद्देश्य हो। यो चाहिँ नि खास पैसा त्यो धर्म गर्ने मान्छेले यसरी प्रचार प्रसार 10तिर गएर मलाई यहाँ एउटा कुरा भन्ने अनि लास्टमा यति चन्दा हाल, दान गर भनेर भन्ने। धर्मले दान गर भनेर भन्दैन, चन्दा हाल भन्दैन, दान गर भन्छ, तर निष्कामको लागि चाहिँ नि गर्छ। दिन दुखीहरूको लागि पार्टी पौवा धर्मशाला यसो बनाउनेको लागि चाहिँ नि दान गर भन्छ। तर अहिले चाहिँ नि पकेटको लागि गरे यो धर्म अहिलेको।
जस्तो यो अहिले महायज्ञ चलिरहेको छ, रुद्री पूजाहरू लागेको छ र अनि यो लाखबत्तीहरू बालिन्छ, यो वास्तवमा भएर यो धर्मलाई, धर्म संस्कृतिलाई अगाडि बढाउन, उजागर बनाउनको लागि यो गरिएको होइन।
केही न केही उजागर त हुन्छ नै, तर प्रायः चाहिँ नि उनीहरूको उद्देश्य भनेको पैसा कमाउने उद्देश्य हो अहिले। किनभने त्यस्तो निष्कपट ब्राह्मणहरू पनि छैनन्।
भोलि बिहान तपाईँले यस्तो भनिराख्दाखेरि ब्राह्मणहरूले त तपाईँलाई आलोचना गर्ला नि।
अनि आलोचना त मसँग आउनु न कम्पिटिसन गर्नलाई, तिमी कुन विषयमा निपुण छौ ब्राह्मण, ब्राह्मणको मर्यादा के हो, ब्राह्मणको अनुशासन कस्तो हुनुपर्छ,
भनेपछि अहिले ब्राह्मणहरूको अनुशासन छैन।
छैन। त्यो त
त्यसो भए तपाईँले
वेशभूषादेखि लिएर उनीहरूको आचरण, ब्याकग्राउन्ड सबै हुनुपर्छ नि त।
त्यसो भए तपाईँलाई कस्तो लाग्छ त अहिले जुन ब्राह्मणहरू हुनुहुन्छ उहाँको ब्याकग्राउन्डहरू कस्तो छ, तपाईँलाई के लाग्छ? उहाँहरूले ठगी गरिराख्नु भएको छ अहिले?
ठगी, 100% ठगी हो। अहिलेको चाहिँ नि त्यो शुद्ध ब्राह्मणले तपाईँको यो उनै गर्दैन।
त्यसो भए तपाईँले यो ठगी गर्न आएको हो भन्ने तपाईँलाई लाग्छ भने तपाईँ आफै पनि आएर स्नान गरिराख्नु भएको छ नि त।
मैले स्नान गरेको म भनेको मतलब म त्यस्ता अहिलेको छलकपट ब्राह्मणहरूसँग गर्दिनँ। म त विद्वानहरूसँग मात्रै सङ्गत गर्छु, अरू भासपुरे यो घाटे साटेकोसँग म सम्पर्क राख्दिनँ।
भनेपछि अहिले तपाईँले जुन यो महायज्ञ लागिरहेको छ धेरै ठाउँमा छ, तिनीहरूमा जानुभएको छैन तपाईँ?
छैन, म गएको छैन, म त्यसमा विश्वास गर्दिनँ। म सत्कर्म गर्ने ब्राह्मणहरूसँग चाहिँ नि म लगनशील हुन्छु, लोयल हुन्छु।
अब धर्म संस्कृतिहरू जोगाउनलाई के गर्नु पर्ला त?
धर्म संस्कृति जोगाउनलाई पहिला यो धर्मनिरपेक्षता भन्ने कुरो खारिज गर्नुपर्छ।
हजुर,
यो राख्नु, यो त हाम्रो वैदिक सनातन धर्मलाई चाहिँ नि नष्ट गरेर चाहिँ नि यो क्रिस्चियनहरूले चाहिँ नि फैलाएको, उनीहरूले पैसा दिएर नेताहरूलाई किनेर उनीहरूबाट धाँधली गरेको यो धर्मसापेक्ष देशलाई धर्मनिरपेक्ष बनाएको।
भनेपछि देशमा अब धर्महरू मर्दैछ।
मर्दैछ त्यो 100%। किनभने तपाईँको नैतिक शिक्षा छैन, नैतिक शिक्षा तपाईँको जहाँ हुँदैन त्यहाँ त सिद्धिको नि, के हुन्छ र?
यसो भनिराख्दाखेरि तपाईँले जुन धर्मलाई यसरी आलोचना गरिराख्नु भएको छ, भोलि बिहान तपाईँलाई त धेरै प्रश्नहरू उठ्न सक्छ नि, त्यसको जवाफ दिन सक्नुहुन्छ?
उठ्यो भने म दिन सक्छु, दिन्छु म
दिन सक्नुहुन्छ?
सक्छु।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ नि यिनीहरूलाई चाहिँ नि सद्बुद्धि आओस्, यो धर्मनिरपेक्षता हटाएर धर्मसापेक्षता चाहिँ नि कायम होस्। यो नेपाल भनेको यो ऋषिमुनि दैविक के अरे भगवान्हरूको बास गर्ने ठाउँ, यो तपस्या गर्ने, यो त स्वर्गभूमि यो देश, यो स्वर्गभूमि देशलाई नर्क बनाए। यिनीहरूलाई चाहिँ नि राम्रो हुँदैन, जुन धर्मनिरपेक्षता गरेर
भनेपछि यो पशुपति क्षेत्रमा जुन यो धर्म संस्कृतिहरूको जुन उजागर गरिरहेको छ, यो धर्म उजागर नभएर विनाशकारी भइरहेको हो।
म केही कुरा त केही न केही त हुन्छ, तर अहिलेका त उरौठेला केटाहरूले चाहिँ नि यो अनुसरणै गर्दैनन्। यो बुढा दुई चारजना बुढाखाडाले गरेर हुँदैन नि, विद्वानहरूले सबै देशै लाग्नुपर्छ, अनि मात्रै हुन्छ, नत्र हुँदैन।
हस्, धन्यवाद।
Thank you.